जीएनएलएफ पार्टीका एकजना कट्टर कार्यकर्ता आदित्य राईमाथि हमला भएको साता दिन पनि नबित्दै गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका एकजना कार्यकर्ता तथा पूर्व सभासद सामुएल गुरुङमाथि आइतबार साँझ कालेबुङ डम्बर चोक पछाडि भालुखोप जाने रोडमा प्राणघातक हमला भयो। प्राप्त जानकारी अनुसार पूर्व सभासदमाथि अज्ञात व्यक्तिहरूले टाउको अनि शरीरका अन्य भागमा हमला गरेका छन्। यस विषयमा कालेबुङ थानामा प्राथमिकी दर्ता गरिएको छ। प्राप्त जानकारी अनुसार घटना हिजो बेलुकी 8 बजेतिरको हो। घटना भएपछि सामुएल गुरुङका परिवारको पक्षबाट कालेबुङ थानामा अज्ञात हमलावर विरुद्ध प्राथमिकी दर्ता गरिएको छ भने उनलाई तिनका परिवारको पक्षले सिलगढीको एउटा नर्सिङ होममा उपचारको निम्ति लगेको छ। यो समाचार लेखुन्जेल सामुएल गुरुङ खतरादेखि बाहिर रहेको बताएको छ। चुनावको मुखमा यस्तो घटनाहरूको घोर भर्त्सना जनाउँदै सोमबार विपक्षी पार्टीहरूको एउटा प्रतिनिधि मण्डलले कालेबुङ जिल्ला चुनाव अधिकारी तथा जिल्लापाल डाक्टर विश्वनाथलाई एउटा ज्ञापन पत्र पेश गरेको छ। चुनावको मुखमा यस्तो आपराधिक क्रियाकलापमाथि पूर्ण रूपले रोकथाम हुनुपर्ने अनि दोषीहरूलाई सजाय दिलाउनु पर्ने ज्ञापनमा माग गरिएको छ। ज्ञापन बुझाउनु जाने टोलीमा भारतीय जनता पार्टीबाट अन्नपूर्ण चतुर्वेदी अनि सुरज अग्रवाल, गोजमुमो विमल गुरुङ खेमाबाट तोपदेन भुटिया, जीएनएलएफबाट लोपसाङ तामाङ, क्रामाक्पाबाट महासचिव मोहन पौड्याल अनि सुदन प्रधान आदि सामेल थिए। चुनाव अधिकारीलाई ज्ञापन बुझाएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै तोपदेन भुटियाले खुल्ला अनि भयरहित चुनावको माहौललाई चुनाव आयोगले पूर्ण रूपले सुनिश्चित गरेको हुनुपर्ने माग गरेका छन्।
धेरैजना मान्छे आतङ्कित छन्, धेरैजना मान्छे डराएर उहाँहरू आज त्रसित भएका छन्। त्यस कारणले गर्दाखेरि यस्ता केही छुटपुट घटनाहरू हुनु चाहिँ यो चाहिँ छोरीपुटी बुहारी डराइ गर्नु हो, यो मान्छेलाई अलिकति आतङ्कित फैलाउनु हो। र यसमा हामी सम्पूर्ण कालेबुङ जनतालाई यही अपिल गर्न चाहन्छौँ कि आज हामीले डेपुटेसन दिएको कारण पनि कुनै पनि जनता यस्तो खालको सानो सानो छुटपुट घटनाले डराउनु हुँदैन। हामी एक एक जनताको पछाडि खडा रहनेछौँ। भोलिको दिनमा कसैमाथि पनि यस्तो केही हुन्छ भने आज त हामीले सिर्फ यो चुनावी मौसम भएको कारणले गर्दाखेरि यहाँ डेलिगेसन मात्रै दिँदैछौँ। भोलिको दिनमा यो सब चिजको विरोधमा, यो सब चिजलाई हामी प्रतिरोध गर्दै हामी सडकमा पनि उत्रिनेछौँ। त्यसले गर्दाखेरि यो नाङ्लो ठटाएर हात्ती कहिले पनि भाग्दैन है। त्यसले गर्दाखेरि यसको हामी घोर भर्त्सना पनि जनाउँछौँ, विरोध पनि जनाउँछौँ। साथै हामीले यो चिठी इलेक्सन कमिसन अफ इन्डियासम्मलाई लेखेको छौँ, पुलिस अब्जर्भरलाई पनि लेखेको छौँ, जेनरल अब्जर्भरलाई पनि लेखेको छौँ र हामीले उहाँलाई दरखास्त गरेको छौँ। भोलिदेखि नै कालेबुङमा प्यारामिलिटरी फोर्सेस डिप्लोइमेन्ट हुनुपर्छ र कालेबुङको शान्ति श्रृङ्खला जुन चाहिँ छ त्यसलाई कायम राख्नुपर्छ, ताकि कालेबुङको जनताले, कालेबुङको सिधा लाटा जनताले चुनावी यो जुन चाहिँ चुनाव छ यो चुनाव चाहिँ फ्री एन्ड फेयर र शान्तिपूर्ण ढङ्गमा सबैजनाले मतदान गर्न पाओस्, जुन चाहिँ हाम्रो एउटा जन्मसिद्ध अधिकार हो।
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sevoke Road, Siliguri for a comprehensive range of items to choose from.
Contact 8637369300.
Contact 8637369300.
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्धमुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगन गर्नुहोस् fredora.co.in।
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
17औं Lok Sabha चुनावको 3 दिन अघि आज सोमबार भारतीय जनता पार्टीले आफ्नो चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। उक्त चुनावी घोषणा पत्रमा भाजपाले छुट्टै राज्य गोर्खाल्यान्डको मागलाई भने कहीँ कतै उल्लेख गरिएको छैन, तर यसको बदलीमा गोर्खाहरूको 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिने मुद्दालाई नै प्राथमिकता दिएर घोषणा पत्रमा उल्लेख गरिएको छ। यसको साथै दार्जिलिङ पहाड, सिलगढी, तराई अनि डुवर्स क्षेत्रको स्थायी राजनैतिक समाधान खोज्ने दिशामा काम गर्ने प्रतिबद्धता जाहेर गरेको छ। दार्जिलिङ लोकसभा आसनबाट यसभन्दा अघि भाजपाले दुईचोटि छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दामा भोट जितेपछि यसपल्ट तिनीहरूले आफ्नो चुनावी घोषणा पत्रमा अलग राज्य गोर्खाल्यान्डको मागलाई प्रमुखता दिने हुन् कि होइनन् भन्ने बारेमा सबैको नजर थियो। तर छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई समर्थन गर्ने बारे स्पष्ट रूपमा भाजपाले 40 पन्ने घोषणा पत्रमा भने कतै पनि उल्लेख नगरेको देखियो। यसभन्दा अघिको दुईवटा लोकसभा चुनावमा भाजपाले आफ्नो चुनावी घोषणा पत्रमा गोर्खाहरूको दीर्घकालीन मागलाई सहानुभूतिपूर्वक विचार गरिनेछ भनेर उल्लेख गरेको थियो भने यसपल्टको चुनावी घोषणा पत्रमा उक्त दीर्घकालीन माग समेत उल्लेख नगरेर दार्जिलिङ पहाड, सिलगढी, तराई अनि डुवर्स क्षेत्रको समस्यालाई स्थायी समाधान खोज्ने प्रयास गर्ने प्रतिबद्धता मात्र गरेको छ। यसबाहेक घोषणा पत्रमा सिक्किम विधानसभामा लिम्बू अनि तामाङ जनजातिको निम्ति आरक्षण लागू गर्ने बारेमा पनि प्रतिबद्धता जाहेर गरेको छ।